आज पनि हामी यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को देखैन नि कति परे। त्यहाँ छन्। भन् त
यो जनसेवा कार्यक्रम हो र खेती लगाउँदा नि हामी एकअर्काले सबैले सरसफाइ गर्दै जान्छौँ। अहिले स्याहार्दा पनि एउटा काटिँदैन अर्काको घर घर जाने भने अर्का काट्दै काट्दै साँझसम्म जति हुन्छ काट्ने, बचेको फेरि भोलिपल्ट काट्ने।
यहाँलाई चिन्नुहोस्, जग्गा झन् यही हो।
जेन्जी बिरुवा आज
हाम्रो दङ्गाले आँसी यही होला, यो हाम्रो रुक्मेले आँसी यस्तो हुन्छ। यो कति सबरिया छ, सिलिक्क पऱ्यो कम्मर छिन्या। यो त हेर्नु त, यो यसले पनि धान दाब्रेर दाहिने हातले काटेर गिनिज बुकमा नाम लेखाउँछ क्या हो।
दुईटा हात बराबर चल्छ। अब फेरि यो पाठ्यो भने फेरि यसले चाहियो भने फेरि यता आउनु। तपाईँलाई त्यसले चाहियो भने यहाँ आउनु होला। तपाईँहरूको नाम आफ्नो आफ्नो तपाईँहरूको गाउँघरमा के भन्छन् त्यसको नाम चाहिँ कमेन्टमा लेख्नु होला है। हेर्नुहोस् यसलाई के भन्छन् हेर्नु होला है। कतिपय ठाउँमा चाहिँ यसलाई सलह भनिन्छ। हेर्नुहोस् सलह, यसलाई हाम्रो गाउँघरमा फट्याङ्ग्रा।
सलह
तपाईँहरूले कतै पढ्नुभयो भने यसलाई फट्याङ्ग्रा भन्छ, यसलाई चाहिँ यसरी खान सकिन्छ एकदमै।
आँसु उद्या पनि लाग्दै गर्ने है,
यो आएपछि त त्यसै लाग्छ, हेर्नु को हो यता लाग्ने
त्यसै लाग्छ क्या साइली हो क्या।
त्यसै थाहा पाल्ने रहेछ त।
ल आँसु उद्या त साइदिन्छ।
खाइदिन्छ क्या।
ल साथी उठ, आयो उठ, यो कोखो यो उठ उठ जाऊ।
कस्तो हो त्यो सबभन्दा लाग्छ त्यो आसी।
हेर्दै गर्नुहोस्, हामी आधा घन्टामा 5 कट्टा पुरै सिद्धान्छौँ। ल आँखा हेरेछ। ल है, शिकार गर्ने सिकारी बगालहरू धान काट्दै शिकार गर्दै। ल है, काँक्रा खान सुरु गर्यो टोलीले। त्यत्रो खाल्टै नुन पिर्रे
कहाँ खाने हजुर।
हान्ने हौ यो। धनीराम घरती मगर हाम्रो अध्यक्ष कान्छा जेठान, उहाँ बम्बई बस्नुहुन्छ। बम्बई बसेर कमाएको पैसाले किनेको घडेरी हो यो। के बजा त?
ओम नमः शिवाय, ओम नमः शिवाय।
कसले पूजा गरे यहाँ? ल कस्तो तेल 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 चम्ची तेल चमचम चमचम गर्छ।
कुलुकुलु गर्दै यो तेलै तेल चौठामा भएर यसरी
4 ठाउँ काटेर यो 5औँ ठाउँमा बल्ल काट्दैछौँ। यो चाहिँ 6 कट्ठा हो हाम्रो कान्छीको। यो घर चाहिँ यही हो, हेर्नुहोस् त, यत्रो घर। आएर धान भित्र्याउने तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यहाँ त्यतातिर के छ हालखबर कमेन्टमा लेख्नुहोला। ल है त, हेरौँ कस्तो लाग्छ भिडियो, कमेन्ट गर्नुहोला। गुड मर्निङ एभ्रिवान, फेरि अर्को भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को आमेल्ची नगर टोलमा फेरि धान काट्न आएका छौँ। साउनको महिनामा रोपेको धान आज, ओहो आज त टन्नै छ त बगाल त। आज कोही भएनन् भनेर उ गरे त। 1 2 3 4 5 6 7 8 9 10 11 किर्तवारका दुई भाइ बहिनी कहाँबाट बजार गई यहाँ झिक्के ल्याएको थिए। हामी यताबाट दाना हालेर आयौँ बङ्गुरलाई। हिलो छ, हिलो छ नि यहाँ त। पुरा धान अलिक गतिलो भइन्छ, पानीले स्याउली जाने रहेछ क्या।
धेरै पाकेन, स्याउले होइन धेरै पाकेन
पाक्या खुर्रिया।
पाकेन, झुल्यो तल झुल्यो धन्दालो झुल्नाले।
तल त्यहाँ अलि पछि रोप्या त्यहाँ कस्तो राम्रो देखिया नि। ल यता कस्तो तरकारी त कस्तो बनाएको छ नि त्यहाँ। हिलोमा नजाने, ऊ त्यहाँ ऊ ल्याइदिएको छु मैले, त्यो सुरल लगाइदिएन नि। ल हाम्रा जेनजी युवाहरू धान काट्न लागेका छन् उता आन्दोलन गर्न। आन्दोलन गरेर थाकेर यहाँ धान काटेर बसिराखेका छन् जेनजी युवाहरू। अब जेनजी सरकारले केही नगरेपछि अब यो धान सान उ गरेर थन्क्याएर अनि यही बोकेर खानेपिनेलाई अनि बल्ल अलि 2 दिन होइन अब 4 दिनै गर्नुपर्छ कि आन्दोलन। ल नानी, एउटा जेनजी यहाँनिर उ गर्दैछ, पुरा घेरो हालेर शिकार खेल्ने विचार हो, फट्याङ्ग्राको शिकार। ओ भाइग्या त उता त।
आफूले धान काट्नु छैन, केही छैन।
ल ल ल ल ल ल ल ल ल। आहा, जेनजी युवाहरू खट्या छन्।
त्यो जेएनजी नभन्नु, तपाईँ नआउनु धान काट्नु।
आटमला त माटो माटो। ल बिचमा थुप्रिँदैछन् शिकारहरू है। ए ए तेरी चाउचाउ त खानुहुन्न त, फेरि दुख्छ। ल शिकारभरि कता भाइया त
अब कहाँ तल काट्ने, माथि जाउँ त।
मेरो आँसु कहिले चिप्यौ?
त्यो त मेरो
दे खै नानी कति परे? त्यहाँ झन् बढी भएर त।
पानी कता गयो? पानी खाने पानी छैन, जाउँ त त्यहाँ माथि जानु।
ल यहाँनिरको हाम्रो करिब करिब 1.5 कट्ठा खेतको धान काटेर अब टोली अगाडि बढ्दैछ। अब कसको काट्ने? कहाँ?
यो हो
ए सिङ कार्य, सिङ पुच्छर कार्य सबै खान्छौँ हामी।
यो उसको त्यो तल खेतनेर राख्नु होला, हामी माथि जान्छौँ
कहाँ?
तल के मामाको नै अलि तल, तपाईँको जाति काट्ने छैन त्यहाँ है।
अनिलका घर चाहिँ हाम्रो यहाँतिर
माथि नलैजाऊ न, तिमी तल लैजाऊ, अहिलेबाट तलबाट पर
माथि कति छ, कति कट्ठा छ त्यो? अहिले सँगै जाउँला त भएको त
नानी।
काट्ने।
यता नगरी अब त्यतै गयो।
अब हामी त काट्छ, त्यो काट्छ अनि यता काट्छ नि भरे पैसा।
ए ल यो चाहिँ जनकम्युन हो। हामीहरू जनश्रमदान गर्दैछौँ सबै प्रत्येक प्रत्येक मिलेर यो एकछिन एउटाको उसको सिद्ध्या, फेरि अर्काको, अर्को सिद्ध्या अर्काको। भन् त।
यो जनसेवा कार्यक्रम हो क्या, खेती लगाउँदा नि हामी एकअर्काले सबैले सरसफाइ गर्दै जान्छौँ। अहिले स्याहार्दा पनि एउटा काटिँदैन अर्काको घर घर जाने भने अर्काको काट्दै काट्दै साँझसम्म जति हुन्छ काट्ने, बचेको फेरि भोलिपल्ट काट्ने। यसलाई चाहिँ हामी जनश्रमदान भन्छौँ, जनसेवा पनि भन्छौँ है। तपाईँहरू कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नु होला।
धन्यवाद हाम्रो कीर्तबहादुर बुढालाई।
यो हरियो यता यसलाई फोकस गरिदिनु त पछाडि क्या।
पानी यसको पानी बाँड्ने डिपार्टमेन्ट हो यसको। एक जर्किन खाइ सिद्ध्याले बगालले।
पसिना कति आएछ माथिबाट एक जर्किन लग्नु मलाई राखिदिए जेठान त
अहिले पुग्दैन।
यसले धेर खान लागि पऱ्यो भने कि हावा पानी खान पाइयो त।
खाने पानी
पानी खाने भयो नि त।
ओ त्यसले त अघि नै त पानी खाने भने।
कोहीले नदिने।
ए
पानी दिने नौ त पुग्नु त।
नातिनी पानी त्रिखाले मर्ला चाहिँ
जेठान त बाइक तल सेन्टी राखेन त।
त्यति लगेर राखिदिन्छु अनि म आउँछु। कता गएर कान्छा उषा अलिक ल।
पहिला उषाति जाने अनि तल
ए ल साथीहरू, अब यहाँको सिद्धियो 1.5 कट्ठा। अब पर उषाको छ 1.5 कट्ठा जति, त्यसपछि कान्छीको त झन् टन्नै छ उनीहरूको। तल यहाँनिर फेरि आजीको छ आधा कट्ठा। यस्तै ठाउँ ठाउँमा लगाए हुन्छौँ। यसरी ठाउँ ठाउँमा जाँदै काट्दै थन्क्याउँदै अनि फेरि पालो सालो गर्दै मिर्दै घर घर लग्दै गरिन्छ। हाम्रो काम गराइ कस्तो लाग्यो तपाईँहरूलाई? पुरानो जनश्रमदान भनेर भन्थ्यो हामीहरू पहिला, बहुदल भर्खर आएको थियो त्यतिखेर। हाम्रो बगालहरू सबै मसाल जनमोर्चा हुँदै त्यतिखेर जनश्रमदान गर्ने सिस्टम हामी दाङ झरिसकेपछि पनि चलि नै रहेको छ। हामीलाई सायद पार्टी सार्टीको मतलब छैन। हामी सबै हाम्रा आफन्त इष्टमित्रहरूको खेतीपाती यसरी सहकार्य गरेर गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। ए हाम्रो सिद्ध्याइसकेपछि अब उषाको पालो आयो।
यारको
गोसाइनी यही हो उषा। पहिले नचिने भए यसलाई चिन्नुहोस्। जग्गा छ नि यही हो।
4, 5, 6, 7, 8, 9, 10, 12, 16 जना छौँ है। 16 जनाले 16 कट्ठा काट्ने आज।
आँसी यसरी 32 कट्ठा काटिन्छ, एक कट्ठा मात्र काटिएको र एउटाले 2-3 कट्ठा त मै काटेको छु। आँसी खर्क्याउने तरिका यसरी
ल यो उषा यिनी दुईटा दुई घरको घरेली न भिरा ट्ल्याक्ले लगाइदेऊ, साँझ रग्नु हुने चाहिन्छ है।
हुने भने त 5 कट्ठा त्यो 11, 12, 13।
सच्याउँछु म।
ल बाजे ठोकौ।
ठगाउन
डेढ कट्ठा त
1.5 कट्ठा होला।
1.5 कट्ठा छैन होला।
माथि दायाहरू डेढ कट्ठा झरी जाने
यसको कति दुर्मते
माइला दाङमा आएर पनि धान काट्न पाइयो नि।
खुसी लाग्यो काट्न पाइयो।
अस्ति वर्ष पनि धान काट्न पठाउने मान्छे भन्थ्यो।
धान काट्नु जो सौभाग्यले अझ चुन्यो सबै रुकमेली टिम, एकदमै निकै खुसी लाग्यो अङ्कल। ठिक छ।
तँलाई पनि खुसी लाग्यो? हाँ खुसी लाग्यो भनेर।
तपाईँ भिडियो बनाउनुहुन्छ एक वर्षपछि अपलोड गर्नुहुन्छ के पारा यो भिडियो बनाउने बित्तिकै तत्काल अपलोड गर्नु होला। अब एक वर्षपछि अपलोड गर्नु त्यसको काम छैन, भ्युज नआउन कारण त्यो हो।
हिजोको 5 बजे आउने भनेर यहाँ।
हेर्नुहोस् तपाईँले आज भिडियो बनाए आजै अपलोड गर्नुहोस् र पो भ्युज आउँछ।
ल धन्यवाद। फुर्सदै हुन्न त माथि आएर बनाउने, कतिखेर बनाउने कतिखेर के गर्ने। तेरो कमेन्टलाई मध्यनजर गरेर आजको आजै अपलोड गर्ने जानकारी गराउन चाहेँ।
चलाएर
काम उठ्यो भने त कहिले पनि बसेको छैन, एक्सर्साइज त गरिरहेको
म त अगाडि सक्दैन भनेको थिएँ,
काम लागेपछि पाइन्छ। के अब पठाउ
जाम भयो
अहिले खुल्यो साह्रो जाम।
हुँदैन भने यस्तो हिँड्ने बेला पनि क्या।
ल यो पनि आफ्नो भ्याइ
अभ्यास नभएर जति काम गर्यो त्यति ज्यान बन्ने हो। त्यही अनुसारको शरीरलाई दुःखको अनुभूति नहुने हो।
आयो जेठीले सोचेछ।
काम चाहिँ गरिरहनुपर्छ।
झेल्टी गर्नु भएको छ नि फेरि अहिलेसम्म नि एउटा मुठा पनि काट्नु भएको छैन। अरू झेल्टी गर्नु भएको छ।
यो तिमीहरूलाई दुनियाँ सामु देखाइदिनु लागेको छ त यहाँ। यो नगर्ने भने फेरि कसले देखाइदिएला? तिमीहरू यति सब्रे अनुहार कसले हेर्ला?
पहिला आँखामा भट्टुरीको त्यसो गरेको मजा। केटाले पिरो
बुढाले सुरु गरिसक्यो मेलो लाउने। यस्ता चनाखा मान्छेले लगाएपछि ऊ ढाड पाटिन्न गरे।
मेलो पनि छिटो सर्छ, पर्छ।
मेलो पनि छिटो सर्छ, पर्छ अन्न मस्त।
अरू कसैलाई त्यस्तो चाहियो भने मलाई बोलाउनु होला।
ल सुरु भयो काट्न। एभ्रीवानले काट्ने आँसी गरे यस्तो। यो कहाँको आँसी हो त? यो हाम्रो दङ्गाली आँसी यही होला, यो हाम्रो रुक्मेली आँसी यस्तो हुन्छ। यो कति सबरिया छ, चिलिक्क पऱ्यो कम्मर छिन्या। यो त हेर्नु त यो। दाहिने हातले धान काट्ने मान्छे देख्नु भएको छैन भने यहाँ यसलाई हेर्नुहोस्। हाम्रो
एक मुठा दाहिनेले एक मुठा दाब्रेले काट्ने। भर्खर यो
यो बाबुराम भट्टराईको चेलो हो क्या नि? बाबुराम भट्टराईले देब्रे हो, हेर्नुहोस् त, देब्रे दाहिने हातले लेखेर गिनिज बुकमा नाम लेखा भन्ने कुरो सुन्यौँ। यसले पनि धान दाब्रेर दाहिने हातले काटेर गिनिज बुकमा नाम लेखाउँदै क्या हो।
दुईटै हात बराबर चल्छ फेरि। अब फेरि यो पाछ्यो भने फेरि यसले दाहिनेले फेरि यता तपाईँलाई टेर्ने चाहियो भने यहाँ आउनु होला।
यो चाहिँ माइलो नाउँ क्या नै?
माइलो, मेरो माइलो मगर भनेर चिन्छ।
माइलो मगर।
माइलो चौर माइलो भनेर चिन्छ सबले।
पाल्ने चौरो माइलो,
हजुर, सार्की चौरको माइलो।
सार्की चौरो माइलो। ल हेर्नुहोस् त कति फटाफट छिटो छिटो।
दिनुपर्छ दाब्रेले दाहिनेले। सार्की चौर माइला नाति माइला छोरो माइलो।
माइला नाति माइला छोरो माइलो, हो सब माइलै परेको छ त।
माइलो भनेपछि रुकुमभरि सबैले चिन्छन्, नाम भन्नु परेन, नाम भन्नु परेन।
नाम भन्नु परेन।
अब यता
ल यस्तो रमाइलो छ धान काट्नलाई, जति रमाइलो हुन्छ रोप्नलाई त्यति रमाइलो भएको थियो। हरिम ओके छ युट्युब च्यानलमा धान रोपाइ भनेर सर्च गर्नुहोला। सरपष्ट हिलो हानाहान पत्थर पत्थर गरेका भिडियो छन्, यसो हेरेर कमेन्ट गर्नुहोला। ल हेर्नुहोस् त, जताततै मान्छेहरू मानो रोपेर मुरी फलाउने, आज भित्र्याउने त्यतिखेर खुबै चटारो छ। हामीहरू पनि त्यही काममा लागेका छौँ। ल है, ल कति भिडियो मात्रै खिचेर न मोबाइलले धान काट्यो भने ल हेर्नुहोस् त साथीहरू। ल हात फेरि अल्छा चल्छन्, आँसी फेरि विकासी आँसी छ। हँसिया भन्छन् कोही कोहीले, हामी चाहिँ आँसी भन्छौँ, आँसी।
माओवादी भयो।
हँसिया पनि बिर्सेर त मान्छेले त कहाँ पाँच कुने तारो भन्छन् त। हँसिया त कहाँ जनार्दनले चित्त नबुझेर जनार्दनले अलग्गै पार्टी खोल्ने भन्ने गरे, अरू सबै सानो साना मिलेर अलग्गै पार्टी बनाउनलाई के गर्न आँटेका छन् दुनियाँले। पार्टी सार्टी गोली मार्ने, स्वतन्त्र भएर काम गर्ने। त यहाँनिर सिद्धिन लाग्यो, फटेङ्ग्राभरि सब जम्मा भयो यहाँनिर।
अर्को ठाउँको सिद्धे भन्नु न त यार।
अर्को ठाउँको सिद्धियो, फटेङ्ग्रा टिप्नेको हारालुछी।
छेउछेउकोले पहिलाको अघि अघि गएर गोलो घेरो पार्ने हो, माइजू कुरी भएर
छोप्छ कि के हो? छोप्छ।
छेउमा गएर मान्छे उ गर्ने हो क्या, बिचमा घेर्ने
कता भाइ उति
यहाँ आइगयो।
कहाँ?
आफ्ना मान्छे आँसी। हजुर खाने टिप्दिनु होला त, म खानु पर्ला है।
धान काट्न छोडेर कसले छोपिदिन्छ? यहाँ आउनु नि, यहाँ खेर आउनु त्यहाँ। ऊ त्यहाँ घेरो हालेको नि टिप पाइन्छ। ओ यहाँ धान यहाँ छन् निर्मला। ल यहाँको धान काट सिद्ध्याएर अब हामी तल कान्छीकोमा जाँदैछौँ होइन, अनिलको। ल हेर्नुहोस् न यहाँ कसरी मिलाएर राखेको धान काटेर खै पारेर कस्तो मिलायो। यस्तो नमिलाउनु पर्ने थियो, किन मिलायो होला नि यसरी। यस्तो धान हो, धान त यसपटक गजब राम्रो समूहले दिएको छ। अहिले टाइममै पानी पऱ्यो नि त, त्यही भएर गजब भएको छ। धानका बाला कसरी झुलेका छन्। यसपटक चाहिँ राम्रो छ, धन्नैले फालिदिने थियो सबै अस्तिको पानीले। आज पनि पानी पर्ने भन्ने छ, कता कता पऱ्यो होला, तर यहाँ चाहिँ टडाकर घाम लागेको छ यतातिर। त हजारी तयार गयो, यतातिर कसरी हजारी उखु। ल यहाँ खै चुलो हेरौँ त, यहाँ सेकुवा बनाउने चुलो हेर त, गजब रहेछ त यहाँ त।
भात पकाउने भन्नु
सेकुवा यता सेकुवा बनाउने, यता भात पकाउने, मासु पकाउने।
कहाँ यो चुलो
को घर हो र यो?
न यो कागै के पानी ल्याउने किन के साल गर्छ यिनीहरूले?
यी
त्यहाँदेखि काट्न आउँछ। अब स्कुल यहाँको कुवा आल्यो छ कि चिसो ताती भयो त कुवा छ छैन, यतिकै त होला नि यो।
अहिले केही फरक पर्दैन।
बोक्ने पानी त्यस्तै पनि तात्ने।
चिसो हुन्न बा।
ल अब हाम्रो कान्छी सालीको खेतका धान काट्ने हो। कति कट्ठा छन् कान्छी यहाँ?
त्यही मामा घर अगाडि अहिले
5 कट्ठा। यहीले पार्छ स्वाँ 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 पारेर त अहिले 5 कट्ठाले।
के गरेर भन्छ, 3 गरेर काट्नु
अहिले डेढ डेढ कट्ठा 3 कट्ठा त काट्यौँ हामी, यति खाला मिलेन।
म त सबै
के सबै काटे आउँला भन्ने जस्तो लाग्यो हामीलाई। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अमेल्ची नगर टोलको आसपास धान काट्ने काम भइरहेको छ रुक्मेली पारामा।
हेर्दैनौ यहाँ किर्तबहादुर कति चना खोज्छ क्या उसलाई। यहाँ अरूले गफ गर्दैछन्, ऊ आएर काटेर
यो किर्तबहादुर भन्छ जहाँ गयो पहिला सुरु गर्छ हेर्नुहोस्।
के योसँग सकिन्न बुड्डा। धान त गजब रहेछ।
एउटै बिउ तर यहाँ राम्रो।
लोकेश त लोफेर्ती परिगयो त, पऱ्यो होइन।
हो यो माइलाले गर्ला म त कति वर्षलाई बिर्सेला, कति वर्षलाई बिर्सेला। ल पानी हालिकन आँसु उठेपछि फेल लाग्छ। ओए आज त बड्डा हामी यतिखेर टिभी नोके अनि फटेर भराल्यौँ।
खै
अहै यहाँ त भरिन्छ क्या।
अहो साँच्चै भरिने त भरिन हुने टन्नै।
ल्या त माल्ने रे पानी कति मिल्यो उयो पट होला।
ल ल हेर्नुहोस् त टन्नै फट्याङ्ग्रा।
यसमा के देखाउँदैछु म तपाईँलाई, अचम्मको चिज छ हेर्नु होला है। तपाईँहरूको ठाउँ अनुसारको नाम, आफ्नो आफ्नो तपाईँहरूको गाउँघरमा के भन्छन् त्यसको नाम चाहिँ कमेन्टमा लेख्नु होला है। हेर्नुहोस् है, यसलाई के भन्छन् हेर्नु होला है। कतिपय ठाउँमा चाहिँ यसलाई सलह भनिन्छ। हेर्नुहोस् है, सलह।
सलह।
यसलाई हाम्रो गाउँघरमा फट्याङ्ग्रा। तपाईँहरू कतै पढ्नुभयो भने यसलाई फट्याङ्ग्रा भन्छन्, यसलाई चाहिँ यसरी खान सकिन्छ, एकदमै मिठो हुन्छ। यसलाई जति काँचै खायो त्यति भिटामिन। यसले तपाईँको प्रोटिन सबभन्दा धेरै मासु मध्येमा पाइने भनेको प्रोटिन गाईमा पाइन्छ, गाईको मासुमा। तर त्योभन्दा पनि बढी चाहिँ यो फट्याङ्ग्रा पाइन्छ। फेरि पनि मैले खाएँ, तपाईँलाई हेर्नु होला है। अरू मासु 1 केजी खानुहुन्छ भने यसलाई 100 ग्राम खाए पुग्छ। ल धन्यवाद।
ल कमेडी सुन्यो, हेऱ्यो, देख्यो। हाम्रो किर्तबहादुर बुढा काम मात्रै गर्दैन, कमेडी पनि गर्छ।
यो आँसी रहेछ है लाग्ने कसको यो?
साइलीले चलाउँछिन् क्या अरे
को साइली?
हाम्रो साइली।
हो यो
पानी हालिदेऊ पानी।
आँसु उद्याबाट लाग्दै गर्ने है,
आँसी त त्यसै लाग्छ हेर्नु, को हो यो त लाग्ने
त्यसै लाग्छ क्या साइली हो कि
त्यसै थाहा पाल्ने रहेछ त।
ल आँसु उद्या त खाइदिन्छ।
खाइदिन्छ क्या।
ल साइली उठ, आयो उठ, यो को हो यो उठ उठ जाऊ।
कसको त्यो सबभन्दा लाग्ने त्यो आँसी
अल्छी नगरिकन आफ्नै सम्झेर फटाफट।
उठ चोक्का उदय उठ। ल्याले मान्दैन पानी।
पाल्नु रहेछ त माइलो त आँसी उद्याउनु त। खेती किसानीका छोरा धान पकाएका जिम्मेदारका छोरा।
यो त मेरो आँसु हो त, मेरो पनि लाग्यो, म भाइकै पानी हाल्थेँ।
लाग्ने यो कसको यो सानो?
मेरो निशा कान्छी
पानी हाल्न आइकन कान्छी।
चिसो पानी चिसो पानी अहिले
ल सुरु भइसक्यो धान काट्न। यो 5 कट्ठाको पटलाई कति घन्टामा सिद्धिन्छ किर्तबहादुर?
हजुर
यो 5 कट्ठा कतिमा सिद्ध्याउला?
यो 5 कट्ठा हामी तपाईँसहित सबैले काट्यौँ भने ढिलोमा 30 मिनट हेर्दै जानु होला, 30 मिनट सिद्धिन्छ। तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नु होला है। फेरि अहिले कति मिनट भयो सुरु गरेर? आधा घन्टाभन्दा बढी लाग्दैन। ल हो,
हो अलिक गफ मस्ती भयो कि?
नै 25 मिनटभन्दा बढी जान्न।
ल सुरु गरौँ है। ल हेर्दै गर्नुहोस्, हामी आधा घन्टामा 5 कट्टा पुरै सिद्ध्याउँछौँ। ल ल मान्छे डुब्ने रहेछ पो कान्छी पटक त राम्रो सब्रिया रहेछ। जति खायो नि भयो भात।
ल यत्रो धान खाने मुसो कुकुरले मार्यो।
बाख्रा जिन्दगीमा पहिलोपल्ट देखेँ कुकुरले मुसा मारेको।
हो, कुकुरले मुसो मार्यो, बिरालोले मुसो मार्यो त देखाएको थियो कुकुरले चाहिँ।
उसले तत्काल हान्नु त्यसलाई त्यो खालको माग हुन्छ।
सिकारी कुकुर पो रहेछ। अघि न अघि पछि लुरु लुरु लुरुफुरु गरे त, त्यो त मुसो मार्न अब त पो लुरीफुरी गरे त। यहाँ तरकारी मुसो यहाँ हेर्दा आँखाले हेरेको छ, आँखा हेरेको छ। ल है सिकार गर्ने सिकारी बगालहरू धान काट्दै सिकार गर्दै ल
कता डब्बा काइले कता डब्बा ले त्यो त काम छैन त
एउटा सिकार गरेर यहाँनिर बसिरहेको छ।
भोलिमा त लिवे कि
मैले
भाइग्या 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 भाइ
हेरो म त भिनोले ल्याउनु भयो होला भने त के
क्यामेरा ल्यायो, क्यामेरा त्यहाँभित्र हालिदियो त फेरि कसले खिच्दै तर। ओ भाइग्या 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 भाग्या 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 भाग्या। हे धान काट्ने बगाल आयो, काँक्रा अमिला टक्क पार्ने चटनी आयो।
खोर्सानी हाल्छ है।
पानी पानी।
तल हामीले 3 नम्बर बस्ती लगे आधा पनि नपुग्यो।
कतिलाई पुग्यो भने
त्यो भएर के उनी राखेर पनि होला, अनि भित्र कोही
यहाँ त
हो त्यस्तै देख्ने बेला कस्तो राम्रो थियो भाइ।
ल है काँक्रा खान सुरु गर्यो टोलीले।
ल्याउ त
त्यो चुरोट खायो खाउँछौँ।
खोली नजिक बसेको
ल्याउ त म तान्छु।
यसमा त पहिले पहिले चटनी लागेर रहेछ काँक्रामा त।
यहाँ फट्याङ्ग्रा नि सिकार गरेको छ कुकुरले, हेर्नु फट्याङ्ग्रा नि छुट्यो त्यसले।
छौँ लाग्यो क्या नि।
काँक्रा खानुहोस्, ज्यान बनाउनुहोस् घाममा।
यत्रो खाल्टै नुन प्रिय।
यो चर्किन्छ पिल्लु हराइदिन्छ नि आज।
काँक्रा खाएर सिद्धियो, अब अमिला खानु पालो।
उदिन त पऱ्यो होला उसिना मुखमा।
ल निर्मलाले खान लागेको छ। कसैको मुखबाट पानी आएपछि हामी जिम्मेवारी हुने छैनौँ। भिडियो हेर्ने बगालको मुखबाट पानी आयो भने हामी जिम्मेवारी हुने छैन है।
छिटो आउनु चुप खाने म्या।
खाने
यहाँ तोरी खान लाग्यो हामीले।
बोक्रा खाने जस्तो छैन
छैन।
अलि यता आएर खान्न नै सत्य।
यता आऊ यता।
ए
अमिलो खाने, अमिलो
तिमी खान्नौ? के गर्नु उता ल्याउनु त नुन यता।
हाई मिठो।
बाबु
कति मिठो।
सुइलो रहन्छ मान्छे मिठो त।
झन् मिठो। अलिअलि यता लान्न उति गोलोहरू माथि हुनु चाहिँ लामोहरू भन्ने
बल्ल सर्र गऱ्यो कि साह्रो।
खतरा बिरुवा। बाबा।
पेट सफा हुन्छ।
खाने हो कहिले?
उता अहिले
क्या खायो दोकान गएर?
के हो के हो लाली बाउ के खान्छ ल गाममा नि
खाने ल खाने
ए सकिन लाग्यो अब
के भन्नु भा?
हान्ने हौ यो।
किन
धेरै बगालौ देखाइ देखाइ क्या खायो देख्थेँ मैले। यहाँ चाहिँ हामी अमिला देखाइ देखाइ हुन्छ। कहाँको आँच्छु हो त त्यो? साथीहरू, हामीहरू चाहिँ एल फर लोकेशको आकारको खेतमा धान काट्न लागेका छौँ। त्यहाँ गएर यसरी एल गाडेर
अनि इन्टरभ्यू तपाईँले आफ्नै नामबाट खेत बनाउनु भयो, खेतको डिजाइन भनेर
खै लोकेश तेरै आफ्नै नामबाट आफैले बनाए।
भने तपाईँले तपाईँको लोकेश भन्ने नाम एकदमै मनपर्छ। अब हरेक कुराहरू पनि आफ्नो नामबाटै राख्न चाहनुहुन्छ। इभन खेत घर सबै एलबाट बनाउन चाहनुहुन्छ।
स्वास्नी पनि एलबाटै आउने ल्याउनुहुन्छ।
बिहे पनि एलबाटै आउने केटीसँग गर्नुहुन्छ, जस्तै ललिता, लक्ष्मी त्यस्तै होला।
सिकारीले पुरा चारैपट्टिबाट घेरो हालेर शिकार गर्दैछन्।
यो हाल्ने गाना त हान्न नानी त।
यता आउनु त फुपू, पुरा हातै भरिगयो हेर्नु।
राखेर बिहान बनाउने।
है बिस्तारै है, लाटो त यति
खोलेर गोलो
हेरी आउँदैन अहिले। काटे पनि बिस्तारै काट्ने क्या।
भाग्य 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 भाग्य।
कता कता जाउँ।
ल ल सिद्धिन लाग्यो सिद्धिन लाग्यो सिद्धिन लाग्यो सिद्धिन लाग्यो।
आधा घन्टा भयो, 25 मिनट भयो, छिटो गर है।
ओ गयो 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 गयो।
ठिक छु म पनि
सिकारी।
के भयो भनेर उसले पनि आइरहेको
ओहो भेटा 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 भेटा। ल हाम्रो जेठान आजको धान काट्न लागिरहेछौँ, पुरै ढलिगएछ।
नाम भनिदिनु न, नाम पुरानो जेठान ठुलाको नाम।
धनीराम घरती मगर हाम्रो अध्यक्ष कान्छा जेठान, उहाँ बम्बई बस्नुहुन्छ। बम्बई बसेर कमाएको पैसाले किनेको घडेरी हो यो। त्यत्तिकै खाली बस्नुभन्दा धान रोपिदिनु पर्यो भनेर रोपेको धान त टन्नै भयो त। एक साल खानालाई धान छ अहिले।
तपाईँलाई बरु उ गरिदिनु, मेसिन बनाइदिनु, बुन्न दिनु, एउटा बनाइदिने।
यसलाई अलग्गै छाँट्ने, पराल बनाउने अनि गुर्जी बुन्ने, गुर्जीको फ्याक्ट्री बनाउने, बेचेर नि जति कमाउने हो पैसा।
फ्याक्ट्री बनाउनु।
फ्याक्ट्री कीर्तबहादुरले बनाइदिने भयो, तिमी चाहिँ ऊ भयो
म चाहिँ फ्याक्ट्री खोल्ने भए
कम्पनीको मालिक नि तिमी। अनि अरू काम गर्ने मान्छे कति राख्ने, हामी काम गरिदिउँला।
ल अब त्यो जेठान कुरा देखायो है।
अब यो यता अलि
ल एक ठाउँ दुई ठाउँ तिन ठाउँ सिद्ध्याएर चार ठाउँमा सिद्धिँदैछ अब। चार ठाउँको काटेर सिद्ध्याएर अब हामी यो पाँच ठाउँको काट्न आउँदैछौँ। यो छ कट्ठा गरे, छ कट्ठा हामीलाई 1-1.5 घन्टा लाग्ला। हेर्नुहोस् त यो जन्ती टिम टन्नै यो बगालले एकन एकन मुठा काट्ने हो भने अलि छिन सिद्धिहाल्छ।
यहाँ गएर सानो सानो
यहाँ तोरी औँरेर साग खाने भयो कि त। यहाँ
भैली भन भन गायो भैली
उखु उखु रहेछ नि हजारी फुलेर।
भैली लोट्टै
यहाँ गुलाबको फुल, यहाँ हाम्रो साइला सारोको घर, यहाँ
मैले धुलामा चल्दैन भने
दाल पाक्दैछ, खाना पाक्यो, अर्नी पाक्यो कान्छी।
पाखा अब
यहाँतिर त पूजा गरे मन्दिर रहेछ त यहाँ त।
पक्नु होला है, यस्तो गर,
खै घन्टी बजा त।
यस्तो गर। ओम नमः शिवाय, ओम नमः शिवाय।
कसले पूजा गरे यहाँ? यहाँ गमला फेरि यहाँ छुट्टै।
अब फुल चढाइदिए, फुल चढाइदिए, अब फुल त्यहाँ राखिदिए हो त्यहाँ।
भनेन चिज पाएर पनि नचिन्ने मान्छेहरूले यसलाई यसरी खानु होला। यसको राम्रोसँग आगोमा पोल्नुभयो भने भिटामिन यहीँ हुन्छ। हेर्नुहोस् है, यसलाई यसो गर्नु होला। यो चाहिँ पाक्यो, यसलाई टक टक यहाँबाट राख्नु।
नानी त्यो गर्नु गर त।
अनि अर्ग्यानिक मान्छे हौ। ल यो एकदम तेल चौटी भन्छ, यो तेलै तेल हुन्छ। अनि लिएर यसरी टक्क खानु होला। एकदम मिठो।
पकाउनु त मैले
यसले पनि खाने मान्छे। ल
कस्तो तेल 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 चौठी तेल चमचम चमचम गर्छ।
यो तेलै तेल चौटामा भएर यसरी
तेल चौठी त झन् मिठो हुँदो, तेलै तेल हुन्छ अरे तेल चौठी।
कताको
दर्शकवृन्द हेर्नुहोस् त, फट्याङ्ग्रा यसरी बोइल गर्दै त्यसपछि पानी फालेर धोएर पखालेर अनि तेलमा पारा भोटेपछि फेरि कति मिठो हुन्छ, कति मिठो।
बनाउने तरिका भन्नु।
ल दर्शकवृन्द, हामी चाहिँ 4 ठाउँ काटेर यो पाँचौँ ठाउँमा बल्ल काट्दैछौँ। यो चाहिँ 6 कट्ठा हो हाम्रो कान्छीको। यो घर चाहिँ यही हो, हेर्नुहोस् त, यो यत्रो घर, जग्गा यो हो,
जम्मा आज चाहिँ 5 बिघा सिद्धिन्छ यो खेत धान काटेर। हामी रुख मिलेर धान काट्यो भने एकै दिनमा 5 बिघा काटिसक्यो, आफै सम्झिनु कति काट्छ
डल्लै छ दुनियाँ। ल अब चाहिँ काट्न सुरु गरियो, फटाफट काटेर यो 6 कट्ठा सिद्ध्याउने 1-1.5 घन्टामै। भिडियो हेरिरहनु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल है त, हाम्रो सामूहिक पाराको जन्म श्रमदान कस्तो लाग्छ तपाईँहरूलाई?
जस्तो लाग्छ त्यस्तै।
जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला।
तपाईँहरू आफ्नो मुला लग्दै गर्नुहोस्, ए कसले अरूको भन्ने नमान्नु होला है।
कान्छी वैसे काट्छ नि।
सन्ध्याकालीन अभिवादन सम्पूर्णमा। आज म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को मिल्चीनगर टोलमा। अहिले चाहिँ साँझको करिब करिब 5 बज्नै लागेको छ। यो साँझको टाइममा यो ड्रोन उडाएर म यो ठाउँको भ्यू तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। कस्तो देखिन्छ, तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ, यसो कमेन्ट गर्नुहोस्। आजभोलि धान पाकेर सबै बगालहरू खेत खेतमा आएर धान भित्र्याउने तयारी गर्दै हुनुहुन्छ। तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, त्यतातिर के छ हालखबर कमेन्टमा लेख्नुहोला। ल है त, हेरौँ कस्तो लाग्छ भिडियो, कमेन्ट गर्नुहोला। च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर मसँग जोडिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि। ल है त, 5:15 बजिसकेको छ। अब सिद्धिन्छ सिद्धिन्न थाहा हुन्न, मेरो टाइम चाहिँ भइसक्यो। अब आजको भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागेको भए अच्छा छ भनेर कमेन्ट गर्नुहोला। यहाँ नातिनी यहाँ के गर्न आइ त? धान काट्न आए कि फट्याङ्ग्रा मार्न? फट्याङ्ग्रा मार्न आए। ल भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है त, यस्तै यस्तै भिडियो फेरि ल्याउने बाचासहित आजलाई चाहिँ यो भिडियोबाट ओझेल पर्छु। हस्त नमस्कार, झोर्रे, गुड बाई भन् त, गुड बाई।